डटकममा यहाँलाई स्वागत छ है।
धन्यवाद।
जस्तो अहिले नियुक्ति भएको 3 वर्षपछि लोकमान धेरै चर्चामा छ होइन, यो उसको चाहिँ के भन्ने आयो अभियोग महाअभियोग लगाएको छ। अनि यो चाहिँ तपाईँले मुद्दा जुन हाल्ने सोच बनाउनु भयो 3 वर्षपछि चाहिँ गर्नुभयो नि, यो कसरी सोच आयो तपाईँलाई चाहिँ के भन्नुहुन्छ यसमा?
मुद्दा त मेरो 3.5 वर्ष अगाडिकै हो, नियुक्तिको सिलसिलामै राखेको मुद्दा हो।
हजुर
उहाँको नियुक्ति हुनुभन्दा अगाडि पनि एउटा मुद्दा राखिएको थियो। त्यतिखेर 1.5 महिना नियुक्ति रोकिएको थियो अन्तरिम आदेश भएर। पछि अन्तरिम आदेश फेरि खारेज भयो र चाहिँ फेरि उहाँको सिफारिस भयो अनि नियुक्ति भयो।
हजुर
त्यो क्रममा पनि फेरि मैले मुद्दा राखेको हो अनि त्यो मुद्दा चाहिँ खारेज भयो र उहाँको नियुक्ति सदर भयो सर्वोच्च अदालतबाट। अनि त्यसको विरुद्ध पनि फेरि अर्को पुनरावलोकनको निवेदन राखियो र त्यसमा अहिले फेरि फाइल खोल्ने, पुनः सुनवाई गर्ने भनेर निशा प्रदान भएको छ सर्वोच्च अदालतबाट। यही क्रममा छ अहिले।
जस्तो यो तपाईँले भन्नुभयो नि, योभन्दा अगाडि चाहिँ कसरी प्रोसेस भयो यो चाहिँ जुन तपाईँले एकचोटि यो के अरे प्रमुख दलले गरिसक्यो अनि त्यसपछि फेरि उहाँ तपाईँले चाहिँ सर्वोच्चमा दिनुभयो नि, यो चाहिँ कसरी कहिलेदेखि सुरु भयो यो चाहिँ?
यो चाहिँ 69 सालको चाहिँ चैतको 3 गते उच्चस्तरीय राजनीतिक संयन्त्रले चाहिँ सिफारिस गर्यो सुरुमा उहाँलाई।
हजुर हजुर
त्यतिखेर चाहिँ राजनीतिक सहमति गर्ने एउटा संयन्त्र बनाइएको थियो।
हजुर
अनि त्यो संयन्त्रले सिफारिस गरेपछि मैले तत्कालै 3 गते सिफारिस गर्यो, मैले 7 गते मुद्दा गरेका थिएँ, 69 चैतको 7 गते। अनि 9 गते सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको थियो सुशीला कार्की श्रीमानको बेन्चबाट। अनि त्यो करिब 1.5 महिनासम्म त्यो अन्तरिम आदेश विद्यमान रह्यो। पछि चाहिँ वैशाखको 16 गते, 70 वैशाखको 16 गते त्यो अन्तरिम आदेश खारेज भयो। खारेज भइसकेपछि पछि फेरि खिलराज रेग्मीको सरकार थियो, त्यतिखेरको संवैधानिक परिषदले 70 सालको वैशाखको 22 गते उहाँलाई फेरि सिफारिस गर्यो। सिफारिस गरिसकेपछि पनि मैले मुद्दा गरेँ र पछि नियुक्ति भयो उहाँको। नियुक्ति भइसकेपछि त्यतिखेर
कसैले हेर्नु
अदालतमा अब अन्तरिम आदेशको लागि छलफल हुनुपर्ने थियो, तर अन्तरिम आदेशको लागि छलफल हुन सकेन। मुद्दा ढिलो हुँदै हुँदै आयो, एकैचोटि फैसला भयो। फैसला हुँदाखेरि रिट खारेज गर्ने भन्ने फैसला भयो। त्यो फैसला भएको चाहिँ 71 सालको असोजको 8 गते फैसला भएको हो। त्यसपछि मैले त्यो फैसलाको विरुद्ध 72 सालको मङ्सिरको 9 गते चाहिँ फेरि निवेदन दिएको थिएँ, पुनरावलोकनको लागि निवेदन दिएको थिएँ।
यो चाहिँ फेरि भयो पुनः यो पुनरावलोकन चाहिँ कहिले भयो त्यसपछि?
अहिले पुनरावलोकनको निस्सा दिने भनेर यही चाहिँ 73 सालको भदौको 31 गते आदेश भयो।
हजुर
त्यही नै हो।
जस्तो यो अब त्यसपछि त्यो आदेश भइसकेपछि त्यसपछि उहाँलाई निलम्बन गरियो होइन, के के हो कसरी?
होइन, त्यो चाहिँ संसदको प्रक्रिया पनि सुरु भयो। त्यसपछि उहाँले यो आदेश जुन निस्साको आदेश भयो, मुद्दा फेरि पुनः सुनवाई गर्ने कुराहरू भयो।
हजुर
त्यो भइसकेपछि उहाँको नाममा सूचना टाँस गर्नुपर्ने थियो। त्यो सूचना टाँस गर्न जाँदाखेरि उहाँले केही व्यक्तिहरू प्रयोग गरेर सूचना टाँस्नको लागि रोक्नुभयो। सर्वोच्च अदालतलाई समेत रोक्ने काम गरिसकेपछि यो विषयले धेरै ठुलो चर्चा पायो, स्वयं संसदको पनि ध्यान आकर्षण भयो। त्यसपछि यो लगायतका अरू विविध विषयहरू राखेर संसदले महाभियोगको कारवाही पनि अगाडि बढाएको अवस्था हो। र चाहिँ यता अदालतमा पनि उहाँलाई निलम्बनमा राख्नुपर्छ अदालतको प्रक्रियाबाट पनि भन्ने मेरो मुद्दामा माग छ। किन भन्दा उहाँको सम्बन्धमा स्वयं सर्वोच्च अदालतको 3 जनाको इजलासले पनि प्रश्न उठायो उहाँको नियुक्ति को वैधानिकतामाथि, र चाहिँ उहाँले न्यायिक प्रक्रिया अवरुद्ध गर्नको लागि आफैले पनि गैरकानुनी कामहरू गर्नुभयो।
हजुर
त्यसकारणले न्यायिक प्रक्रिया अवरुद्ध गर्न सक्ने सम्भावना पनि देखिएको र उहाँको नियुक्तिको सम्बन्धमा स्वयं सर्वोच्च अदालतले प्रश्न उठाइसकेको यो अवस्था भएको हुनाले सर्वोच्च अदालतबाट पनि उहाँलाई निलम्बनमा राखिनुपर्छ र चाहिँ उहाँलाई सरकारी निवासमा बस्न दिनु हुँदैन, उहाँको सुविधाहरू पनि अहिले स्थगन गर्नुपर्छ भनेर अर्को मुद्दा परेको छ।
जस्तो यो तपाईँले भन्नुभयो नि यो संवैधानिक निकायमा एउटा यस्तो भइसकेपछि उहाँलाई निलम्बनमा पारिसकेपछि अनि त्यसपछि उहाँको सबै यो त्यसपछि यो सरकारलाई जस्तो त उहाँलाई चाहिँ निलम्बनमा राखेको छ, बयान लिन मिल्छ मिल्दैन, कस्तो यो चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले? जस्तो उहाँलाई सबै चिज गरिसकेपछि उहाँहरूले बयान उहाँलाई सरकार जस्तो तामेलहरूको जसले गरेको थियो उहाँहरूलाई चाहिँ मुद्दा लाग्यो, अनि लोकमान कार्कीलाई मुद्दा लाग्छ कि लाग्दैन अब भन्नाले हिरासतमा राखेर, अनि यसको प्रक्रिया के हुन्छ?
हजुर, यस सम्बन्धमा उहाँले म्याद तामेलीमा जुन अवरोध गर्नुभयो त्यो सम्बन्धमा पनि मुद्दा परिसकेको छ।
हजुर हजुर
यही कार्तिकको 12 गते मुद्दा दर्ता भइसकेको छ।
हजुर
अब त्यो पनि सुनवाईको प्रक्रियामा अगाडि बढ्छ। अदालतले यसमा उहाँलाई चाहिँ नियन्त्रणमै राखेर पनि बयान लिन सक्छ, किन भन्दा यो धेरै नै गम्भीर विषय हो। अदालतको विरुद्ध भौतिक रूपमा उपस्थित हुनु, भौतिक रूपमा आक्रमण गर्नु भनेको एकदम गम्भीर अपराध हो। त्यसकारणले यस्तो विषयमा जो जो त्यसमा संलग्न छन् ती संलग्नहरूलाई अदालतमा उपस्थित गराएर जुडिसियल कस्टडीमै राखेर, न्यायिक हिरासतमा राखेर पनि बयान लिन सकिन्छ।
जस्तो अब उहाँले जति काम कारवाही गर्नुभएको थियो नि यस अगाडि, जस्तो मुद्दा लाउने, उहाँलाई अब भ्रष्टाचारको धेरै मान्छेहरूलाई पनि मुद्दा लाउनु भएको थियो, नेताहरूलाई अरूलाई, उहाँको अब गरेको काम अवैधानिक हुन्छ कि हुन्न, यसमा चाहिँ के कसरी हेर्नुहुन्छ?
हैन, गरेको काम स्वतः अवैधानिक हुँदैन, हैन, यत्तिकै गैर कानुनी भन्ने हुँदैन।
हजुर,
तर त्यो उहाँले गरेको कामको सम्बन्धमा अदालतमा कहीँ त्यसको परीक्षण हुने भयो, हैन, पुनरावलोकन हुने भयो भने त्यतिखेर चाहिँ त्यो उहाँको निर्णय, उहाँले गरेको काम, उहाँ संलग्न भएर गरेको काममाथि आशंका जन्मिन्छ।
जस्तो एउटा
किन भन्दा उहाँको नियुक्ति नै दूषित अनि उहाँलाई महाभियोग लागेको मान्छे भनिसकेपछि यस्तो मान्छेले गरेको कामहरू यो बदनियतपूर्ण तरिकाले गरेको हुनसक्छ भनेर त्यो चाहिँ न्यायिक अनुमान गर्न सकिने ठाउँहरू बन्न सक्छन्।
हजुर हजुर
त्यसकारणले त्यसको वैधानिकता सङ्कटमा पर्छ भन्ने लाग्छ।
निलम्बित भइसकेपछि अब उहाँहरूले काम कारवाही गर्न त पाउनु भएन।
हजुर,
यदि बसेर उहाँले चलखेल गर्न सक्ने कस्तो अवस्था देख्नुहुन्छ, छ छैन के जस्तो के गर्नु?
होइन, त्यो त आइ नै राखेको छ, होइन। उहाँले अहिलेको अवस्थामा पनि जुन विभिन्न समाचारहरू पनि आइराखेको छ, त्यो प्रमाणहरू लोप गर्ने, होइन, अनि पुरानो मिति
हजुर, जस्तो फाइलकै केसमा
राखेर चाहिँ निर्णयहरू गर्ने लगायत कामहरू गरिएको छ भन्ने छ। त्यो एकदमै गम्भीर कुरा हो। त्यो वास्तवमा भन्ने हो भने अर्को एउटा अपराध हो, होइन। त्यसकारणले उहाँलाई त्यो सरकारी निवासमा बस्न दिनु हुँदैन, त्यहाँबाट बाहिर निकाल्नुपर्छ भनेर माग राखिएको कारण पनि त्यही नै हो।
हजुर
उहाँले थप गैर संवैधानिक गैर कानुनी कामहरू गर्न सक्नुहुन्छ भनेर।
हजुर। ए अनि अब नियुक्तिमा यसमा जस्तो उहाँहरूलाई जसले नियुक्ति गर्यो नि उहाँहरूले अहिले चाहिँ फेरि उहाँहरूले नै हटाउँदै हुनुहुन्छ क्या, जस्तो तीन दलले नियुक्ति गरेपछि। अनि त्यसो भए उहाँहरूले नियुक्ति गर्ने मान्छे चाहिँ के उहाँहरूलाई त्यसो जसले नियुक्ति गर्यो योभन्दा अगाडि तपाईँले त्यतिखेर मुद्दा पनि गर्नुभएको थियो र अहिले उहाँहरू नै फेरि उहाँ हट्नुपर्छ, लोकमानलाई हटाउनुपर्छ भनेर भनिरहेछन्, उहाँहरूको चाहिँ नियुक्ति गर्ने चाहिँ उहाँहरूलाई केही कारवाही हुन्न, के भन्नु त्यसो भए?
हजुर, अब यो जनताले कारवाही गर्नु पर्यो पहिलो कुरा, होइन। उहाँहरूले यस्तो गलत निर्णय गर्नुहुन्छ, लोकमान सिंह कार्की यो पदको लागि योग्य होइन भन्ने जान्दा जान्दै त्यतिखेर पनि जनताको तहबाट पनि विरोध हुँदाहुँदै पनि उहाँहरूले जसरी जबरजस्त यो लोकतन्त्रमा लोकमान ल्याएर थोपर दिनुभयो, गम्भीर रूपमा उहाँहरूले गल्ती गर्नुभएको छ। यसको विरुद्धमा जनमत तयार हुनुपर्छ, भइरहेकै छ, जनताले पनि परीक्षण गर्छन्। अब लोकमान सिंह कार्कीलाई नियुक्ति गर्ने बेलामा यदि उहाँहरूले पैसा खाएर गर्नुभएको रहेछ भनेदेखि, त्यसको पनि प्रमाण छ भनेदेखि उहाँहरू विरुद्ध पनि मुद्दा चल्नुपर्छ। र कुनै विदेशी खुफिया एजेन्सीको इसारामा गर्नुभएको रहेछ भनेदेखि नेताहरूले पनि त्यो विदेशीको लागि काम गरेको, राज्यविरुद्धको अपराध गरे हुनाले त्यसमा पनि मुद्दा चलाउनु पर्ने हुन्छ।
यो त भन्नु जस्तो एउटा कस्तो लाग्यो भने त्यसो भए यस्तो भयो कि अब चाहिँ संवैधानिक निकाय जस्तो यो के अरे व्यवस्थापिकाले कानुन निर्माण गर्छ होइन, त्यो सबै बनाउँछ, न्यायपालिकाले त्यसको व्याख्या गर्छ र त्यहाँ पनि अब महाअभियोगको प्रस्ताव उनीहरूले पनि उठाइरहेछ।
हजुर,
यता सर्वोच्चले पनि लोकमानलाई चाहिँ के भन्दैछ भने होइन उहाँलाई ल्याएर सबै गर्नुपर्छ, तपाईँले मुद्दा पनि गर्नुभयो। दुइटै संवैधानिक निकायले चाहिँ एकैचोटि त्यो गर्न मिल्छ कि मिल्दैन, के हो अब त?
मिल्छ। यसमा यो फरक फरक क्षेत्राधिकार छ।
हजुर
सर्वोच्च अदालतमा विचाराधीन विषय भनेको उहाँको नियुक्ति नै दूषित थियो भन्ने सम्बन्धमा हो, उहाँको नियुक्तिको सम्बन्धमा हो।
हजुर
अब संसदमा महाभियोग भनेको उहाँ नियुक्त भइसकेपछि गरेका गैर संवैधानिक गैर कानुनी कामहरूको सम्बन्धमा हो। त्यसकारणले यो विषयवस्तु नै अलग छ। यो विषयवस्तु एक अर्कामा चाहिँ ओभरल्याप भएको विषय चाहिँ होइन यो,
जस्तो अब तीन दल विरुद्ध लाग्छ कि लाग्दैन, त्यसो भए रिट तपाईँले गर्नुहुन्छ गर्नुहुन्न अथवा अरू कोहीले योभन्दा अगाडि के हुन्छ अब चाहिँ तीन दललाई चाहिँ
होइन। त्यस्तो सिधै रेट लाग्ने भन्ने कुरा हुँदैन। तपाईँसँग कसैसँग प्रमाण छ यदि, होइन, पैसा खाएर गरिया हो नियुक्ति भनेदेखि, त्यसको प्रमाण छ भनेदेखि मुद्दा लाग्न सक्छ।
हजुर हजुर
त्यो मुद्दा हेर्ने भनेको फेरि पनि यो अख्तियार जस्तो निकायले नै हो,
फेरि अख्तियार त्यसो भए अब अख्तियारको मान्छे नै यस्तो छ भने अब अख्तियारको काम कारबाही चाहिँ के हुन्छ, कसरी जान्छ?
होइन। अख्तियारमा त स्वच्छ छवि भएको मान्छे, उच्च नैतिक चरित्र भएको मान्छे, निर्भीक मान्छे लानुपर्छ। प्रतिशोधको आधारमा काम गर्ने होइन, प्रमाणको आधारमा काम गर्नुपर्छ र प्रमाणले भेट्यो भनेदेखि जोसुकैलाई पनि कारवाही गर्ने गरी त्यहाँ हामीले पदाधिकारी नियुक्ति गर्नुपर्छ। त्यो भयो भनेदेखि मात्रै बल्ल हामीले समाजमा जुन सदाचारी संस्कृतिको निर्माण गर्ने अपेक्षासहित यो राखेका हौँ संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यो उद्देश्य पुरा हुन सक्छ र कानुनी शासन कायम हुन सक्छ भन्ने हो।
जस्तो अब अहिलेसम्म जति प्रक्रियाहरू हेर्दा सबै राजनीतिक दलहरूबाटै नियुक्ति हुन्छ, जस्तो लोकमानको पनि त्यो राजनीतिक दलले गर्यो, यसमा चाहिँ कस्तो प्रकारको नियुक्ति गर्दा राम्रो होला, तपाईँको विचारमा के लाग्छ, के भन्नु?
होइन, यो त अब संविधानले गरेको व्यवस्थालाई अन्यथा भन्न सकिँदैन। त्यहाँ संवैधानिक परिषद छ होइन, त्यहाँ विभिन्न त्यहाँ राज्यका निकायहरूको प्रतिनिधित्व छ, विपक्षी दलको पनि प्रतिनिधित्व छ होइन।
हजुर
त्यस्तो निकायले अब त्यहाँ बस्ने व्यक्ति त्यो अङ्ग राज्यका अङ्गका प्रमुखहरू इमान्दारितापूर्वक काम गर्छन् भनेर हामीले ट्रस्ट गरे हो होइन, हामीले ट्रस्ट गर्नु पनि पर्छ।
हजुर, पर्छ। हजुर,
तर उहाँहरूले नै बेइमानी गर्नुभयो भनेदेखि अब त्यो जनताले निगरानी गर्ने कुरा हो। उहाँलाई चाहिँ उहाँको सम्बन्धमा पनि जनताले निगरानी गर्ने, यदि चाहिँ बदनियत साथ गर्नुभएको छ होइन, भ्रष्टाचार गरेर गर्नुभएको छ कसैको नियुक्ति भनेदेखि त्यसको पनि छानबिन हुनुपर्छ भनेर माग गर्नुपर्छ।
जस्तो अब यो भन्नुभयो तपाईँले होइन, जस्तो छानबिन गर्ने प्रक्रिया सबै चिज भयो, तर अब जस्तो यो अहिले यत्रो इस्यु एकदम जाज्वल्य भयो मान भइरहेछ क्या, सबैको लोकमानको भयो लगायतका अरू अरू निकायको होइन, मुद्दा धेरै पऱ्यो त्यतिखेर। अनि उहाँको चाहिँ के आइरहेछ भने होइन उहाँले चाहिँ के अरे लडाकु काण्डलाई यस्तो गर्न खोजेपछि चाहिँ मुद्दा उहाँमाथि गरियो, यो एकदम पछाडि आइरहेछ, अरूको पनि कुरा सुनिरह त्यस्तो भनिरहेछन् होइन। यसमा चाहिँ तपाईँको राय चाहिँ के हो, यो किन यति पछाडि आयो, यो मुद्दा जुन एकदमै रेज भएर आयो नि अगाडि भएर, यसमा चाहिँ के भन्नुहुन्छ, यो पहिले आउनु पर्थ्यो कि अहिले ठिक समयमा आयो? हजुर हजुर
तर भ्रष्टाचारको छानबिन गर्ने व्यक्ति पनि निष्पक्ष हुनु पर्यो, उच्च नैतिक चरित्रवान हुनु पर्यो, विवादास्पद व्यक्ति हुनु भएन।
हजुर हजुर
र निष्पक्ष व्यक्तिले यदि यो काम थालेको भएदेखि र उपयुक्त समयमा यो काम थालेको भएदेखि यति साह्रो विवाद हुँदैन थियो।
हजुर हजुर
उहाँले कस्तो समयमा काम थाल्नुभयो भन्दा प्रचण्ड चाहिँ हाम्रो देशको प्रधानमन्त्री भारतको भ्रमणमा रहेको बेलामा उहाँले चाहिँ यो काम थाल्नुभयो।
हजुर हजुर
त्यो पनि राति पत्रकार सम्मेलन गरेर 7 बजे पत्रकार सम्मेलन गरेर जसरी गर्नुभयो, यो चाहिँ बिल्कुलै ब्ल्याकमेलिङ गर्नुको लागि गरेको हो। यो त भन्नुहुन्छ भने राज्यविरुद्धको अपराध हो। नेपालको प्रधानमन्त्री को स्टेट भिजिट भइरहेको बेलामा राति पत्रकार सम्मेलन गरेर जे काम गर्नुभयो, यो चाहिँ नेपाली जनताको लागि नेपालको हितमा गरेको काम होइन।
हजुर
यो चाहिँ देशद्रोहीले मात्रै गर्न सक्छ यस्तो काम। लोकमानले देशद्रोही काम गर्नुभएको त्यतिखेर, त्यस कारणले उहाँले जे गर्नुभएको छ यो बदनियतपूर्ण तरिकाले गर्नुभएको छ। त्यस कारणले भ्रष्टाचारको अनुसन्धान हुनुपर्छ, तर त्यसको पनि विधि प्रक्रिया छ, त्यो समयको छनौट पनि त्यसमा हेरिनुपर्छ। यी सबै कुराहरू हेरेर एउटा चाहिँ असल नियत साथ गरिन्छ भनेदेखि र एउटा वैधानिक रूपमा नियुक्त भएको व्यक्तिले गर्छ भनेदेखि त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ।
जस्तो नेताहरूको छ नि अहिले आवाज र वकिलहरूको पनि त्यो छुट्टै छुट्टै बहस भइरहेको भन्ने आएको छ, यसमा चाहिँ जस्तो के हो खास चाहिँ मुख्य धरातल चाहिँ के लाग्छ लोकमानको जस्तै काङ्ग्रेसले चाहिँ पर्खर हेरमा स्थिति छ, एमाले कारवाही गर्नुपर्छ भन्छ, फेरि उनीहरू योभन्दा अगाडि चाहिँ आफैले सिफारिस गरे हो। यसमा चाहिँ तपाईँहरूको सजेसन चाहिँ के हुन्छ, कसरी गर्दा हुन्छ, कति अब टाइम लाग्छ समय यो लोकपालको प्रोसेस हुनलाई अब?
होइन, यसलाई अब संसदको कुरा हामीले भन्न सक्दैन, किनभने संसद भनेको चाहिँ यो राजनीतिक थलो हो।
किनभने हजुर हजुर
राजनीतिक थलो भए हुनाले त्यहाँ चाहिँ छलफल लम्बिन पनि सक्छ होइन। अहिले प्रस्ताव त भएको छ त्यहाँ, अब संसदको फुल हाउसमा छलफल लम्बियो भनेदेखि होइन यसले धेरै टाइम पनि लिन सक्छ।
कानुनी प्रक्रिया हजुर
तर त्यहाँ छलफल धेरै लम्बिएन, 1-2 दिन 2-4 दिनमै यो प्रक्रिया अगाडि बढाउने भनेर जुन महाभियोग सिफारिस समितिमा संसदको फुल हाउसले पठायो भनेदेखि त्यो सिफारिस समितिले सामान्यतया 1 महिनाभित्र काम टुङ्गाइसक्छ र फेरि उसले पनि सिफारिस गर्ने भनेको फुल हाउसमै हो।
हजुर
फुल हाउसमा फेरि छलफल हुन्छ, फेरि मतदान हुन्छ होइन। त्यस कारणले अब फुल हाउसले कति टाइम लिन्छ भन्ने कुरासँग जोडिने कुरा हो। तर सामान्यतया यो काम चाहिँ 1-1.5 महिना 1.5 महिना जतिमा सम्पन्न हुनुपर्ने काम थियो।
हजुर।
अब अहिले नै यसै ढिला भइरहेको छ। 25 गते मात्रै फेरि यो विषयमा पुनः छलफल गर्ने भनेर संसद स्थगन भएको पनि थाहा नै छ हामीलाई।
जस्तो खास लडाइँ त उसले राजीनामा नदिएर हो नि त, खास राजीनामा स्वतः दियो भने के हुन्छ, दिएन भने फेरि यो लडाइँको के कसो?
होइन, राजीनामा दिए पनि उहाँको विरुद्धमा जुन अभियोग लगाइयो होइन, 157 जनाले जुन अभियोग लगाउनु भएको छ त्यो अभियोग त पुष्टि हुन्छ हुँदैन, त्यसको त परीक्षण गर्नै पर्छ नि होइन।
हजुर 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 हजुर
राजीनामा दिँदैमा त्यो अभियोगबाट मुक्ति पाउँछ र कसैले पाउँदैन नि त।
ए हजुर हजुर
उहाँले चाहिँ के भ्रष्टाचार गर्नुभएको रहेछ त्यो पदको दुरुपयोग गरेर भनेदेखि त उहाँको विरुद्ध भ्रष्टाचारको मुद्दा चल्नु पर्यो।
हजुर
संविधानको गम्भीर उल्लङ्घन गरेर रहेछ भने राज्य विरुद्धको अपराधको मुद्दा चल्नु पर्यो, त्यो सम्बन्धी छुट्टै कानुन छ होइन।
हजुर
त्यस कारणले उहाँले गरेको अपराधबाट सफाइ पाउने चाहिँ हुँदैन। उहाँले राजीनामा दिए पनि, राजीनामा दिएर अथवा चाहिँ महाभियोगको प्रक्रियाबाट उहाँको पदमुक्ति भयो भने पनि त्यसपछि फेरि अर्को कानुनी प्रक्रिया सुरु हुन्छ उहाँको विरुद्ध।
हजुर त्यस्तो हुन्छ।
हजुर, कानुनले त्यो भन्छ।
जस्तो अब सबैभन्दा एउटा जस्तो यो जोडिएर एउटा कुरा के आएको छ नि बाहिर, जस्तो वकिलहरूमा पनि होइन, तपाईँहरूको यो जुन तपाईँले अभियोग लगाउनु भएको छ नि, यो पनि तपाईँको एकदम ढिलो भयो भन्ने कसैकोले भनिरहनु भएको छ, उहाँहरूको पक्षबाट चाहिँ यसो भन्छ। अनि यो तपाईँले किन यो ढिलो गर्नु, कतैबाट तपाईँ पनि परिचालित हुनुहुन्छ कि के हुन्छ, के हो त्यो खास?
ढिलो कसरी भयो? तपाईँलाई तथ्यकै जानकारी रहेनछ होइन, तथ्य जानकारी लिएर मात्रै बोल्नु पर्यो नि होइन।
हजुर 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 हजुर
उहाँको नियुक्ति हुनुभन्दा अगाडिदेखि मुद्दा चलिरहेछ भने उहाँको नियुक्ति भएको कहिले?
हजुर हजुर हजुर
उहाँको नियुक्ति भएको भनेको 70 सालको वैशाखको 25 गते अनि मैले चाहिँ रिट निवेदन कहिले गरेको छु भन्दा 69 सालको चैतको 7 गते गरेको छु।
हजुर 25 गते हजुर हजुर हजुर
ढिलो कसरी भयो? यो बिचमा मैले चाहिँ जहिले फैसला आयो, फैसलाको पूर्ण पाठ आइसकेपछि मैले समयमै गरेको छु, होइन?
हजुर।
त्यस कारणले यो ढिलो भएको होइन।
यो प्रोसेस चाहिँ हजुर, प्रोसेस चाहिँ
यो कानुनी प्रक्रिया, अदालतको प्रक्रिया अनुसार अगाडि बढिराखेको।
हजुर
त्यो जसले चाहिँ त्यो तथ्यलाई चाहिँ बङ्ग्याउन खोज्छ उहाँहरूलाई तपाईँको मिडिया मार्फत पनि जवाफ दिनुपर्छ।
हजुर। जस्तो बिचमा ग्याप भयो नि ठ्याक्कै त्यतिखेर चर्चा भयो।
ग्याप केही पनि ग्याप भएको छैन बिचमा चाहिँ त्यो अदालतको प्रक्रिया हो, हामीले गर्ने कुरा होइन नि त।
हजुर।
त्यहाँ पनि धेरै मुद्दा हुन्छन् यस्ता खालका मुद्दाहरू।
ए हजुर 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 हजुर।
यो मुद्दाको पालो चाहिँ पछि आयो होइन, ढिलो आयो। त्यसपछि चाहिँ यसको चाहिँ जो निस्सा प्रदान गर्ने, पुनः चाहिँ यसको सुनवाई गर्ने अनुमति प्राप्त भयो। त्यो अदालती प्रक्रियाबाट भएको हो,
अब फौजदारी मुद्दा अन्तर्गत उहाँकोमा जुन लागेको छ के भन्नुभयो, के क्रिमिनल के भन्नुभएको थियो?
फौजदारी मुद्दा होइन यो। यो चाहिँ फौजदारी अहिले जे गरिएको छ यो फौजदारी मुद्दा होइन, यो असाधारण क्षेत्राधिकार अन्तर्गतको रिट क्षेत्राधिकार अन्तर्गतको मुद्दा हो यो,
हजुर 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 हजुर। अनि तामिलदारीलाई त्यो लाग्ने र यो यिनीहरूको अब के हुन्छ, कारबाही के हुन्छ, कसरी हुन्छ
होइन। यस सम्बन्धी तामिलदारहरूको सम्बन्धमा पनि एउटा मुद्दा चलिसकेको छ है, 2 गते नै, कार्तिकको 2 गते नै।
हजुर हजुर हजुर
अब त्यसै गरेर लोकमान सिंह कार्की लगायत उहाँका आफन्तहरू र सादा पोसाकका प्रहरीको विरुद्धमा पनि यही 12 गते मुद्दा दर्ता भइसकेको छ।
हजुर हजुर हजुर
उहाँहरूलाई यसमा यदि त्यो अभियोग ठहर भयो भनेदेखि 15 दिन कैद र 1000 जरिमाना हुनसक्छ।
हजुर हजुर
त्यो भनेको एउटा चाहिँ फौजदारी प्रकृतिको अपराध हो।
हजुर।
त्यो खालको सजाय भयो भनेदेखि उहाँहरू यसै पनि अयोग्य हुनुहुन्छ।
र लोकमान विरुद्ध के हुन्छ अब त्यसपछि?
त्यसपछि त लोकमान यदि यही म्याद तामेलीमा उहाँले गरेको अपराध ठहर भयो भने पनि उहाँको पद जान सक्छ। किन भन्दा कैदमा बस्नुपर्ने भनेको एउटा चाहिँ संवैधानिक निकायको प्रमुख, त्यो त्यहीँबाट पनि उहाँ चाहिँ अयोग्य हुन सक्नुहुन्छ।
हजुर। त्यसो भए अब लास्टमा यो अब उहाँले के गर्नुहुन्छ अहिले निलम्बित भएपछि र के गर्नु हुँदैन, सरकारले कसरी उहाँलाई निगरानीमा कसरी बयान लिन सक्छ हजुर
उहाँले केही पनि गर्न मिल्दैन। उहाँ निलम्बन भइसकेपछि उहाँले चाहिँ सरकारी सुविधा, आवास होइन, सुरक्षाकर्मी केही पनि प्रयोग गर्न पाउनुहुन्न।
हजुर। तर भइरहेछ यो।
त्यो भयो भने त्यो गलत कुरा हो, त्यो चाहिँ गैर कानुनी कुरा हो है। उहाँको विरुद्ध निष्पक्ष रूपमा स्वतन्त्र ढङ्गले छानबिन गर्ने वातावरण हुनुपर्छ। उहाँलाई निलम्बनमा राख्ने भनेको किन भन्दाखेरि निष्पक्ष र निर्भीक ढङ्गले छानबिन हुन सकोस् भनेर गरे न हो, होइन?
हजुर हजुर।
त्यो काम प्रभावित नहोस् भनेर गरे हो नि। र यो बिचमा उहाँले गरेको कामहरू फेरि चाहिँ भोलि वैधानिक समस्याहरू आउँछ होइन, त्यस कारणले उहाँले काम पनि गर्नुहुन्न भनेर भनेको। त्यस कारणले उहाँले केही पनि गर्नु हुँदैन। उहाँ चाहिँ सरकारी निवासबाट बाहिर निस्किनुपर्छ, उहाँले पाएको सुविधाहरू अहिले स्थगन गरिनुपर्छ भनेर त्यसरी भनिया हो।
जस्तो एउटा हिस्ट्री भन्नुभयो नि तपाईँले, योभन्दा अगाडि महाअभियोग चाहिँ कसमाथि लागेको थियो, यसबारेमा के भन्नुहुन्छ? कतिजना छैन, लागेको छैन।
महाभियोग अहिलेसम्म संसदबाट कसैलाई पनि लागेको छैन,
हजुर, फर्स्ट वानै हो भन्नाले प्रस्ताव त त्यतिखेर भएको थियो।
फर्स्ट वान नै हो। प्रस्ताव त विभिन्न समयमा आउँछन्, तर त्यो चाहिँ प्रोपोगान्डाको लागि आए बेला बखतमा तिनीहरूले कुनै कानुनी रूप चाहिँ ग्रहण गर्न सकेनन्।
हजुर हजुर। जस्तो अब एउटा न्यायाधीश के अरे अधिवक्ताको हैसियतले जस्तो यस्तो संवैधानिक निकायको लाग्यो, यसमा अरू अरू पनि जस्तै अरूमा गर्दा चाहिँ यस्तो अरू अझै पनि देख्नुहुन्छ यस्तो पदमा बसेको सार्वजनिक पदमा बसेको ठुल्ठुलो पदमा बसेको मान्छेहरूलाई चाहिँ कसरी उहाँहरूले चाहिँ लाग्ने स्थानहरू के देख्नुहुन्छ तपाईँहरू? अरू अरू पनि मुद्दा हुन्छ यस्तोमा?
अरू हुन सकिहाल्छन् होइन, त्यो त संविधानमा लेखिया छ, धारा 101 मा लेखिया छ होइन, संविधानको उल्लङ्घन गर्यो होइन, गम्भीर उल्लङ्घन भन्ने छ, पदको दुरुपयोग गर्यो भने होइन, अनि खराब आचरण देखायो भनेदेखि होइन, यस्ता यस्ता आधारहरू भयो भनेदेखि महाभियोग लाग्छ भनेर त्यहाँ लेखिया छ।
हजुर, जस्तो एउटा अख्तियार भयो होइन? हजुर हजुर हजुर
त्यस कारणले यो महाभियोग भन्ने विषय त्यति सामान्य विषय चाहिँ होइन, यो विशेष अवस्थामा मात्रै यो खालको व्यवस्थाहरू आकर्षित हुन्छ र योसँग केही राजनीतिक विषयहरू पनि जोडिएका हुन्छन्।
हजुर हजुर हजुर।
किन भन्दा यो संसदले लगाउने कुरा भए हुनाले यो राजनीतिक विषय पनि हो।
जस्तो नेताहरूलाई चाहिँ खास किन लाग्दैन? उहाँहरूले धेरै जस्तो हुन्छ पनि प्रमाण, तर प्रमाण दबाइन्छ। अरू देशमा जस्तो अरू देशमा प्रायः यस्तै भयो भने चाहिँ लाग्छ होइन महाभियोग, तर हाम्रोमा कस्तो भने नेताहरू ठ्याक्कै ठ्याक्कै उल्टो क्या, उहाँहरूले जति काम गर्नुहुन्छ हुन त धेरै होला प्रमाण लुकाइन्छ के, त्यसमा चाहिँ उहाँहरूले जस्तो तपाईँहरू जस्तो के अरे अधिवक्ताले यस्तो कुराहरू चाहिँ ल्याउन मिल्दैन नेताहरूको लगायतका अरू हजुर हजुर
नेताहरूलाई महाभियोग लगाउने व्यवस्था छैन होइन। मन्त्रीहरूलाई प्रधानमन्त्रीको सम्बन्धमा खास गरेर अविश्वासको प्रस्ताव हो, त्यो राजनीतिक प्रक्रियाबाट जाने हो।
हजुर
नेताहरूले यदि भ्रष्टाचार गरेका छन् भने त्यसको छानबिन गर्ने भनेको फेरि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै हो।
हजुर
त्यस कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अत्यन्तै संवेदनशील संस्था हो र एकदम पवित्र संस्था हो, निष्पक्ष ढङ्गले निर्भीक ढङ्गले काम गर्नुपर्ने संस्था हो, उसले गर्नुपर्ने हो यो होइन।
हजुर हजुर
त्यस कारणले यदि त्यस्तो सूचना छ भनेदेखि त त्यो तपाईँ हामी हरेक हामी नागरिक न हो, नागरिकले उजुरी लिएर जानु पर्यो, प्रमाण लिएर दिनु पर्यो र चाहिँ यदि त्यसमा छानबिन हुँदैन भनेदेखि त्यो छानबिन नगर्ने व्यक्ति अथवा निकाय होइन, पदाधिकारीलाई पनि जवाफदेही बनाउनु पर्यो।
हो नागरिक हजुर।
यसमा त सबैको भूमिका उत्तिकै हुन्छ।
जस्तै एउटा प्रसङ्ग जोड्छु, यो फाइल गायब थियो नि, यो चाहिँ खास कसरी भएको, यो फाइल गायब फेरि कसरी आयो सर्वोच्चमा, अनि यो अगाडि चाहिँ के भएको के तपाईँले?
हजुर, यो प्रमाण लोप गर्नको लागि चाहिँ लोकमान सिंह कार्कीले त्यहाँ मन्त्रालयको सचिवज्यूहरूलाई उहाँले चाहिँ ब्ल्याकमेलिङ गर्नुभयो।
हजुर,
त्यस कारणले डरको कारणले उहाँहरूले फाइल पठाउन नसके हो। पछि अदालतले फाइल पठाएनौ भने तिमीहरूलाई कारवाही गर्छु भनिसकेपछि उहाँहरूले खुरुक्क पठाउनु भयो।
त्यो 13 पानावाला। हजुर, 13 पानावाला फाइल।
हजुर, 13 पानी चाहिँ उहाँले भराउनु भएको रहेछ होइन।
हजुर,
अनि यदि तिमीले फाइल पठायो भनेदेखि तिम्रो विरुद्ध भ्रष्टाचारको मुद्दा लगाइदिन्छु भन्नुभएको रहेछ। त्यस कारणले फाइल पठाउन नसकेको कुरा खुल्न आयो पछि।
हवस्, धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।